प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकृतितः उक्तान्यतानि नामानि ब्रह्मणैव महात्मना।
नवरात्रीको पाँचौं दिन आज स्कन्द माताको पूजा आराधना गरिन्छ। भगवान स्कन्द प्रसिद्ध देवासुर सङ्ग्रामका देवताको सेनापति पनि थिए। कुमार कार्तिकेय पनि भनिने उनको महिमा वर्णन गर्दा पुराणहरूमा कुमार तथा शक्ति भनिएको छ। यिनै भगवान स्कन्दको आमा भएको कारणले भगवती दुर्गाको यस अवतारलाई स्कन्द माता भनिएको हो। दाहिनेतर्फ माथिल्लो हातले स्कन्दलाई काखमा राखेको, माथि उठेको तल्लो हातमा कमलको फूल, देब्रेतर्फ माथिल्लो हात वरमुद्रामा, माथि उठेको तल्लो हातमा कमलको फूल, कमलको फूलमा को आसन उहाँको देख्न सकिन्छ। स्कन्द माताको उपासना गर्नाले भक्तको सम्पूर्ण इच्छा पूर्ण हुने, यस लोकमा नि परम शान्ति र सुख प्राप्त हुने र मोक्षको द्वार खुल्ने विश्वास लिइन्छ। स्कन्दको आराधना गर्नाले बाल रूप स्कन्द भगवानको समेत समावेश गरेर आराधना हुने गर्दछ।